ग्लोबल पर्सपेक्टिभमा हाम्रो यानि हाम्रा नेपालका विश्वविद्यालयहरूलाई कम्पेयर गर्ने हो भने विश्वविद्यालयको गुणस्तर हेर्ने तिनवटा कुरा हुन्छ। त्यहाँ रिसर्च कतिको छ, रिसर्च पब्लिकेसन कस्तो छ त्यहाँको, नम्बर 1। त्यहाँको विद्यार्थीले प्लेसमेन्ट कहाँ कहाँ पाइरहेछ, नम्बर 2। र नम्बर 3 मा पर्फर्मेन्स पर्छ। पर्फर्मेन्स भनेको रिजल्ट नम्बर 3 इन्डिकेटर्स हो। 3P भन्ने गर्छौँ हामी सर्टमा, पब्लिकेसन, प्लेसमेन्ट एन्ड लास्टमा गएर पर्फर्मेन्स। यहाँको विश्वविद्यालयहरूको पर्फर्मेन्स दुनियाँको कुनै पनि विश्वविद्यालयसँग कम्पेयर गर्नुभयो भने खराब छैन, धेरै राम्रो छ। तर रिसर्च र प्लेसमेन्ट नभएको कारणले गर्दा यदा कदा हामी भन्छौँ नि कि हामी धेरै बेरोजगार उत्पादन गरिरहेछौँ। जब हामीसँग प्लेसमेन्टको स्ट्राटेजी नै छैन, विश्वविद्यालय र जुन हाम्रो मिनिस्ट्री छ, एजुकेसन मिनिस्ट्री भन्नुहोस् अथवा ह्युमन रिसोर्स प्लानिङ मिनिस्ट्री होस्, उहाँहरूलाई नै थाहा छैन। म त मिनिस्ट्रीमा पनि काम गरेको छु, हामीलाई नै थाहा थिएन त्यतिखेर पनि कि अबको 5 वर्षपछि हामीलाई कस्तो मान्छे चाहिन्छ, अबको 10 वर्ष पछाडि नेपाली मार्केटमा बिक्न सक्ने, खप्न सक्ने कस्तो मान्छे चाहिन्छ, अबको 3 वर्षपछि कस्तो मान्छे चाहिन्छ जब हामीलाई थाहा छैन, अनि हामी प्लेसमेन्टको स्ट्राटेजी कसरी बनाउँछौँ। त्यो थाहा हुनको लागि त के हुनुपर्थ्यो? रिसर्च हुनुपर्थ्यो। न हामीसँग रिसर्च छ। जुन हेर्नुहुन्छ कि म आर्टिकल पब्लिस गरेँ, 10 पेज 20 पेजको मान्छे आर्टिकल पब्लिस गर्छ, त्यो 10 पेज 20 पेज लेख्दैमा त्यो रिसर्च भइहाल्ने होइन। रिसर्च भए पछाडि त केही न केही इम्प्याक्ट हुनु पर्यो। सो दुईवटा इन्डिकेटरमा हामी शून्य नै छौँ, एउटामा धेरै राम्रो छौँ र तिनटै नभएकोलाई ट्युसन सेन्टर भन्न सकिन्छ। नेपालका विश्वविद्यालयहरू दुनियाँको बेस्ट ट्युसन सेन्टर चाहिँ हो, तर विश्वविद्यालय भइसकेको छैन। विश्वविद्यालय हुनलाई त लाइब्रेरीलाई सेन्टरमा राखेर, रिसर्चलाई सेन्टरमा राखेर प्लेसमेन्टको प्रिपरेसन गर्ने ठाउँ हो। तर हामी त रिजल्टको प्रिपरेसन गरेर बस्ने ठाउँ भएको कारणले गर्दा यसलाई नेपालमा त खालि परीक्षा, विश्वविद्यालयको काम भनेको परीक्षा कसरी गुणस्तरीय बनाउने त्यसलाई धेरै फोकस गरेको हुन्छ र पठन पाठन कसरी विश्वस्तरीय बनाउने त्यसलाई धेरै फोकस गरेको हुन्छ। तर अनुसन्धान र प्लेसमेन्टलाई फोकस नगरेकोले यो ट्युसन सेन्टरको काम हो। त्यो भएर हामीसँग विश्वविद्यालय छँदै छैन ग्लोबल स्तरसँग कम्पेयर गर्यो भने भन्न सकिन्छ। यदि म कुनै पोलिसी लिएर गएँ भने मेरो पोलिसी सुन्ने जो व्यक्ति हुन्छ अगाडिको, उसको पहिलो कुरा हुन्छ यो कुन दलसँग आबद्धता छ, यसको पोलिटिकल एफिलिएसन कहाँ छ। यदि पोलिटिकल एफिलिएसन प्रमाणित गर्न सकियो भने हामीले लगेको पोलिसी रेकमेन्डेसनमा आउँछन्, डिस्कोर्समा आउँछ, डिस्कसनमा आउँछ। यदि छैन भने आउँदैन। त्यो ल्याउनको लागि पनि के गर्नुपर्छ, आफैले लेखिदिनुपर्छ र अरू दलसँग आबद्ध प्रोफेसरहरूलाई भन्नुपर्छ मैले यो आर्टिकल लेखेको छु, यसमा यस्तो यस्तो रेकमेन्डेसन लेखेको छु। उहाँले अगाडि त तपाईँलाई भन्नुहुन्छ ए यस्तो नि पोलिसी हुन्छ, तर पछि त्यही आइडिया लगेर कुनै ठाउँमा कपी पेस्ट गर्नुहुन्छ र त्यो पछि पोलिसी बनेर आउँछ। यस्तो मेरै केसमा पनि धेरै भएको छ कि मैले लेखेको पोलिसीहरू नेपाल सरकारले इन्डोर्स गरेको छ, बनाएको छ। नेपाल सरकारको पोलिसीभन्दा धेरै पहिला त्यो मैले जर्नलमा लेखिसकेको छु, तर त्यसलाई कहिले पनि नेपाल सरकारले एक्नोलेज गरेन। अब मोटिभेसन नभए पछाडि प्रोफेसरले पनि गर्ने कुरा आएन। प्रोफेसरले जब झोला बोकेर सामान्य कन्सल्टेन्टको जस्तो एडभाइस दिन हिँड्न लाग्यो भने सामान्य कन्सल्टेन्ट र प्रोफेसरको बिचमा त फरक नै रहेन। त्यो फरक नरहे पछाडि रिस्पेक्ट त आउँदैन नि। त्यस कारणले पनि अरू देशको जस्तो हामीले हाम्रा प्रोफेसरहरूले लिड लिन सकिरहेको छैन। तर सबै प्रोफेसर फेरि त्यस्ता छैनन्। यहाँको प्रोफेसरहरूले गरेको कामबाट नै धेरै पोलिसी बनेको छ। हो, त्यो प्रोफेसरले मैले अगाडि भने जस्तै क्रेडिट चाहिँ पाउँदैन। क्रेडिट कसले पाउँछ त? जो दलसँग आबद्ध प्रोफेसर छ त्यसले क्रेडिट पाउँछ। किन? समिति उपसमिति जति हुन्छ त्यो सबैमा दलगत हिसाबले प्रोफेसरज्यूहरू हुने हुन्छन्। विश्वविद्यालयको ऱ्याङ्किङ हेर्नको लागि सबैभन्दा बढी फोकस टाइम्स हायर एजुकेसनले ऱ्याङ्किङ गर्छ। टाइम्स हायर एजुकेसनको इन्डिकेटरहरूलाई तोड ममोड गरेर हेर्ने हो भने अनि ब्रेकडाउन गरेर विभिन्न हेडिङ भए पनि त्यसलाई समअप गरेर बुझ्ने भाषामा भन्यो भने 66-67% अङ्क, 100को 66-67 अङ्क खालि अनुसन्धानमा मात्र छ। यहाँको विश्वविद्यालयसँग कतिवटा कपिराइट छ, कति प्याटेन्ट छ। जब हामीसँग कपिराइट र प्याटेन्ट नै छैन भने अहिले नेपालमा 89।
इन्टेलेक्चुअल प्रोपर्टी दर्ता भएको पाइन्छ। 500 पुर्याउने सरकारको लक्ष्य नै छ। विदेशमा एक वर्षमा एउटै विश्वविद्यालयले 500 चाहिँ दर्ता गराएका छन्, त त्यसको तुलनामा हाम्रो ऱ्याङ्किङ कहाँबाट आउँछ? हाम्रो 89 भएको, 500 लक्ष्य राखेको छ, यत्रा धेरै विश्वविद्यालय मिलाएर। सो नम्बर 1 त त्यही इन्टेलेक्चुअल प्रोपर्टीको छँदै छैन। जबसम्म हामी इन्टेलेक्चुअल प्रोपर्टीमा जाँदैनौँ हाम्रो इनोभेटिभनेस बढ्दैन। इनोभेटिभनेस नबढिकन ऱ्याङ्किङमा हामी आउन सक्दैनौँ। विद्यार्थी हामीसँग धेरै छ, विद्यार्थी टिचरको रेसियो हामीसँग मिलिरहेको छैन। क्युएको नाउँमा, क्वालिटी एसुरेन्स एक्रेडिटेसनको नाउँमा हामीले धेरै टाइट गर्ने कोसिस गऱ्यौँ। युजिसीलाई must be thankful to UGC कि क्युए ल्याएर केही हदसम्म क्वालिटीको कामलाई नियन्त्रण गर्ने कोसिस गर्यो। तर त्यसमा पनि के भयो, कन्सल्टेन्टहरूको बिजनेस धेरै हाई भइदियो भने युजिसीले नै भन्यो। युजिसीले के गर्यो, नर्म्स बनायो कि 8वटा इन्डिकेटर हुनुपर्छ, रिसर्च हुनुपर्छ, टिचिङ लर्निङ हुनुपर्छ, इन्फ्रास्ट्रक्चर हुनुपर्छ, सोसाइटीसँगको रिलेसनसिप हुनुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ, यानि वेबसाइटहरू एमआइएसहरू हुनुपर्छ। यस्ता 8वटा इन्डिकेटर, मोटामोटी त्यसलाई 6वटा इन्डिकेटर ल्याउनुपर्छ। त्यही इन्डिकेटरहरू सुधार गर्दै गयो भने त हाम्रो ऱ्याङ्किङ पनि सुध्रिन्थ्यो। टिचर स्टुडेन्ट्सको रेसियोदेखि लिएर 50% फुल टाइम फ्याकल्टी हुनैपर्ने, एचओडी प्रिन्सिपलहरू फुल टाइम हुनैपर्ने भने प्रावधान ल्याइदियो र त्यो प्रावधान कसैले पनि मिट गर्ने स्थितिमा छैन। त के गर्यो, एउटा कन्सल्टेन्टको लागि काम बढाइदियो, आफ्नै खुसीले फुल टाइमको व्याख्या गर्ने। यदि म फुल टाइम फ्याकल्टी हो कहीँको भने त मैले त्यहाँ 33% टाइम रिसर्चमा खर्च गरेको छु अगाडि भने जस्तै भने त्यसको आउटपुट पनि मेजर हुनु पऱ्यो नि त। आउटपुट मेजर छैन अनि त 4 पिरियड 3 पिरियड लिइरहेछ, 1 पिरियड एक्स्ट्राको पैसा दियो, 4 पिरियड लिनेहरू मेरोमा फुल टाइम हुनेछ भनेर व्याख्या गरिदियो, भइहाल्यो, सबै क्युए पायो। सो यो त खालि कन्सल्टेन्ट जन्माउने काम मात्र भयो। जब नैतिकता कमजोर छ भने, रुल एन्ड रेगुलेसन टाइट भएन भने त्यतिखेर चोर बाटोहरू हामी खोजिहाल्छौँ, हामी ऱ्याङ्किङतिर जाँदै जाँदैनौँ। र जो ऱ्याङ्किङ बुझ्ने छ त्यो विद्यार्थी नेपालमा बस्दैन, जो ऱ्याङ्किङ बुझ्ने छैन त्यो विद्यार्थीहरू नेपालमा बसिरहेको छ। अब ऱ्याङ्किङ नबुझुन्जेलसम्म मात्र यो छ। जब ऱ्याङ्किङ हेर्न लाग्छ, हाम्रो अहिलेसम्म त्रिभुवन विश्वविद्यालय मात्र ऱ्याङ्किङमा पार्टिसिपेट भएको छ, काठमाडौँ युनिभर्सिटी रिपोर्टेड भन्छ तर ऱ्याङ्किङ सुरु नै भइसकेको छैन। अन्य विश्वविद्यालयहरू त कहाँ छ कहाँ छ खोज्नै पर्ने स्थिति छ। अब त्रिभुवनसँग विद्यार्थी पनि बढी, टिचर पनि बढी, अब सबै कुरा बढी बढी भए पछाडि अलिकति ऱ्याङ्किङ राम्रो भइहाल्छ। तर जति टिचर छ जति विद्यार्थी छ त्यो रेसियोमा त यो वर्ल्डको फ्यु युनिभर्सिटीमा आउनु पर्ने नि। यसको मतलब यो धेरै विद्यार्थीलाई बिगार्ने विश्वविद्यालय हो, त्यसरी पनि व्याख्या गर्न सकिन्छ कि धेरै विद्यार्थी लियो आउटपुट निकाल्न सकेन भने त अब रिसोर्स उनीहरूसँग छ, त्यसमा कुनै डाउट होइन, युटिलिटीमा प्रश्न चाहिँ त्यहाँ पनि छ। यस्तो छ, ऱ्याङ्किङ मेजर गर्नको लागि धेरै कन्ट्रीमा इम्प्याक्ट स्टेटमेन्ट निकाल्ने गर्छन्। अब पहिलाको जस्तो विश्वविद्यालयहरूले ऱ्याङ्किङलाई मात्र सबै कुरा मान्दैन। प्रत्येक वर्षको अन्तमा एकाडेमिक अडिट गर्छन्। अरू कन्ट्रीको कुरा गरेको छु, नेपालमा यो प्र्याक्टिस छैन। एकाडेमिक अडिटमा के ल्याउँछन् भने मेरो विश्वविद्यालयको इम्प्याक्ट यो छ, इम्प्याक्ट स्टेटमेन्ट पब्लिस गर्छ। त्यो इम्प्याक्ट स्टेटमेन्टमा आउने कुरा के हो, त्यो यो वर्ष मेरो यति ग्रेजुएट पास गर्यो, यहाँ यहाँ प्लेसमेन्ट पाएको छ, पहिला पास गरेको ग्रेजुएटहरू यो यो ठाउँमा सर्भिस दिइरहेको छ, ट्रेस गर्छ तिनीहरूलाई, ट्रेसर्स स्टडी भन्छ। त्यो स्टडीको माध्यमबाट यी विद्यार्थीहरू यो यो ठाउँमा वर्क गरिरहेको छ, यस्तो यस्तो कम्पनीले प्रमोट गरिरहेको छ, यति धेरै रेभेन्यू जेनेरेसनमा हेल्प गरिरहेको छ, यति धेरै सोसल सेक्टरमा लागेको छ, सोसल सर्भिसहरू गरिरहेको छ र अहिले विश्वविद्यालयले चलाएका यस्ता यस्ता परियोजनाहरू छन्, उनीहरूले सोसाइटीसँग मिलेर केही परियोजनाहरू चलाइरहेको हुन्छन्। दुनियाँमा विश्वविद्यालय कम्पनीहरू छन्, यहाँ जसरी विद्यार्थीको अहिले चुनाव भइरहेको छ नि, यो सङ्गठन त्यो सङ्गठन, अब त्यो सबै सङ्गठनको चुनाव त भइहाल्छ, त्यस पछाडि बिजनेस के, बिजनेस त केही पनि छैन। तर अरू ठाउँमा पनि यस्ता स्टुडेन्ट काउन्सिलहरू हुन्छन्, नाउँ जे दिए पनि लगभग यस्तै स्ट्रक्चर हुन्छ। तर त्यो स्टुडेन्ट काउन्सिल के गर्छ त, त्यहाँ सोसल एन्टरप्रेन्योरसिप जस्तो बिजनेसहरू गर्ने गर्छन्। जसरी हामी 10 जना मिलेर एउटा विद्यार्थी सङ्गठन छ भने हामी एउटा बिजनेस चलाउँछौँ, हाम्रो एउटा अर्गनाइजेसन त्यहाँबाट सेटअप भएर प्रोफेसरहरू त्यसको मेन्टर हुन्छन्, पछाडि बसेका हुन्छन् र विद्यार्थीहरूले अगाडि बसेर त्यसलाई बिजनेस लिड गर्छन्। जब म पास गरेर जान्छु, यसको मेम्बर म रहिरहन्छु। मेम्बर भएको फेरि त्यो नन प्रफिट कम्पनी अन्तर्गत दर्ता गरे हुन्छ। नन प्रफिट कम्पनी हुने बित्तिकै के छ, ट्याक्स कम लागेको छ। ट्याक्स कम लाग्यो भने वस्तु सस्तो भयो, बिक्री हुन्छन् र क्वालिटी त्यही विद्यार्थीहरूले गरेको कारणले ऊ त त्यसैको पार्ट छ भने लाइफ टाइम मेम्बर भएर काम गरिरहेको हुन्छ। एल्मुनाईहरू हुन्छ तिनीहरू। त्यस कारणले त्यहाँ एल्मुनाई, विद्यार्थी एल्मुनाईहरू, एल्मुनाई एसोसिएसनहरू एक्टिभ देखिन्छ। यहाँ युजिसीले भनिदियो एल्मुनाई एसोसिएसन बनाउनु पर्छ, त्यस कारणले सबैले बनायो, तर त्यसको फङ्सन के हो, काम के हो, त्यो कसैलाई पनि थाहा छैन। अब फङ्सन के हो, काम केही होइन, बिजनेस केही होइन भने त्यो त स्ट्रक्चर मात्र भयो जो बर्डनको रूपमा मात्र आइरहेको छ। लमा सबै कुरा आइदिन्छन्, एक्सनमा आइदिरहेको छैन हामीसँग।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
यस्तो छ। अब हामी हाम्रो संस्कार, पुरै सोसाइटीकै संस्कार लोक दोहोरी खेल्ने भइसकेको छ। यसरी कुरा गर्दा पनि मान्छे के हुन्छ भने अर्काको तबसम्म मात्र सुनिरहेको हुन्छ जबसम्म प्रश्न बुझ्या हुँदैन। त्यस पछाडि कतिखेर म जवाब दिउँ र मेरै आइडिया ठिक छ भने प्रमाणित गर्नतिर लाग्छन्। जब हामी कुनै डिस्कसनमा बस्छौँ त्यतिखेर हाम्रो यो चेत हुँदै हुँदैन कि सायद म आज केही कुरा आफ्नो इम्प्रुभ गर्छु, मेरो केही कुरा इनकरेक्ट छ भने करेक्ट गर्छु, त्यो लेभलको क्रिटिकल थिङ्किङ हामीमा छँदै छैन। हामी एउटा विचारधारा बोकिसकेका हुन्छौँ, त्यो विचारधारा नै बेस्ट हो भने प्रमाणित गर्नलाई सबै कुराको व्याख्या समयअनुसार आफ्नो हितमा कसरी हुन्छ त्यो हिसाबले गरिरहेका हुन्छौँ। यस्ता धेरै प्रोफेसर छ जसको आवाज सुनिन्छ। बाँकी 20% प्रोफेसर छ जोसँग यसलाई म 80-20 रेसियोमा बाँड्न चाहन्छु, प्यारेटो अप्टिमालिटी नै लगाउँछु। 20% यस्तो छ जोसँग आइडिया धेरै छ, जोसँग प्राज्ञिक क्षमता छ, क्रिटिकल इभ्यालुएट गर्न सक्छ, तर उहाँहरूले बोले पनि प्रभाव नपर्ने, लेखे पनि प्रभाव नपर्ने, अनि किन लेखेर बोलेर कसैको आँखाको कसिङ्गर हुने भनेर उहाँहरू स्वतन्त्र रूपमा बसिरहनु भएको छ। एक त चाहेको विषयहरू पढ्न पाइरहेको छैन, त्यो पनि एउटा कज हो। अर्को एसपिरेसन हुन्छ सबैको, कोही गइसकेको छ भने उसले प्लेटफर्म बनाइदिएछ, त्यो प्लेटफर्मले पनि तान्ने गर्छन्। एसपिरेसनको लागि पनि फाइनेन्सियल कजहरू पनि छ। तर त्यो सबैको बिचमा एउटा मेजर के छ भने यहाँ बसेर गर्ने के, शिक्षा त हामी दिइहाल्छौँ, त्यस पछाडि गर्ने के? अन्टरप्रिन्योरसिप, उद्यमशीलताको कल्चर यहाँ छैन। हामी एउटा 4P industry चलाइरहेका छौँ। यो इन्डस्ट्रीको बारेमा धेरै कमलाई थाहा छ। 4P industry भनेको proud in public, pain in private. जसको छोराछोरीहरू विदेशमा छ, पब्लिकमा आइसके पछाडि मेरो छोरो त अमेरिका छ नि है, मेरो छोरो अमेरिका छ, खुसी व्यक्त गर्ने गर्छ। र जब राति घरमा एक्लै सुत्या हुन्छन्, घुँडा दुखिरहेको हुन्छ, आह गरिरहेको हुन्छ, त्यही छोरालाई फेरि कुनै कामको छोरा भएन, यो केही काम नलाग्ने छोरा भएर असन्तुष्टि पनि व्यक्त गरिरहेको हुन्छ। यो 4P को धेरै प्रभाव परिदियो। सोसाइटीले नै के गर्यो भने म यदि क्यानाडा गएँ त्यतिखेर मेरो सबैले मेरो बुवालाई नमस्ते गर्न लाग्छ कि तपाईँको छोरो क्यानाडा गएछ है, विदेश गएछ नि त, मेरो बुवाको मेरो फ्यामिलीको स्टेटस हाई भइदिने गर्छ। तर म यदि सोचेँ कि होइन, म एउटा बिजनेस व्यापार सुरु गर्छु, म एउटा अन्टरप्रिनियरसिप सुरु गर्छु, अनि तपाईँको छोरा त यत्रो पढाएको थियो नि त, यो गर्न लाग्यो, यो पग्लायो, यस्तो हामी कल्चर बनाइदियो। त्यो कल्चरको प्रभावको कारणले गर्दा एउटा साइकल क्रिएट हुन सकेन जसमा जब क्रिएसन ओभरअल नेसनले नै एउटा लङ टर्म प्लानिङ बनाउन सकेन, स्ट्राटेजिक प्लान बनाउन सकेन कि अब म यति ग्रेजुएट मेरो उत्पादन हुन्छ, उसले यो यो सेक्टरमा काम गर्छ, अब मैले यताको सिट घटाएर यताको बढाउने जुन मन्त्रालयबाट एप्रुभल लिनुपर्ने हुन्छ सिट थप घटको क्रममा, त्यसको अब्जेक्टिभ के थियो कि मन्त्रालयले अध्ययन गर्छ र त्यो अनुसारको मलाई कस्तो म्यान पावर चाहिन्छ त्यो अनुसारको थप्छु, एउटा कारण। अर्को एजुकेसन फ्लेक्जिबल सिस्टम। अहिले नेपालमा धेरै विद्यार्थी छ सर, अबको 2 वर्ष पछाडि नेपालमा पढ्ने किन, नेपालमा पढ्ने कुनै रिजनै देखिँदैन, किनभने इन्डियन एजुकेसन पोलिसी 2020 आइसकेको छ। इन्डियन एजुकेसन पोलिसी 2020मा के छ भने ब्याचलरमा 75% र त्योभन्दा माथि मार्क्स ल्यायो भने उसले डाइरेक्ट पिएचडी गर्न पाउँछ। त्यो एमफिल र मास्टर किन गर्ने, त्यो दुईवटा डिग्री त्यहीँबाट समाप्त भयो। 75% नम्बर अहिले ब्याचलरमा ल्याउनु ठुलो कुरै होइन। हाम्रो एक्जाम पद्धति यस्तो छ, सेमेस्टर सिस्टममा नम्बर बढी आउँछ, भेरी ओभियस हो। एनुअल सिस्टम छैन कि नम्बर कम आउने हो। त्यसमा पनि हामी केस स्टडी जस्ता प्रश्न केही सोधेका हुन्छ एउटा दुईवटा, जो दानमा नम्बर दिनु जस्तै हो। विद्यार्थी पास गराउनको लागि नै हामी त्यो एक्सर्साइज नै गराइरहेका छौँ जस्तो लाग्छ। किन जो केस स्टडी सोधे हुन्छ नि त्यसको रियल एन्सर त टिचरलाई नै थाहा छैन, त्यो के विद्यार्थीले सिक्छ सर। अब यसरी निकालेका जुन उत्पादनहरू छन्, प्रडक्टहरू छ, यी प्रडक्टहरूमा अविश्वास हुँदै जान्छन् र अझ पलायनको रेसियो बढ्दै जान्छ। अहिलेसम्म जे छ त्यो पनि अब यदि यसपालि नै सर्वोच्चको रिटको माध्यमबाट नरोकेको भयो भने अझ भयावह स्थिति हुन्थ्यो। किनभने आन्दोलनबाट, परीक्षाबाट होइन, आन्दोलनबाट आएका प्रोफेसरहरू अब डिन, भिसी, रजिस्ट्रार बन्ने लाइनमा हुनुहुन्छ, जो परीक्षा पास गरेर आउनु भएको छैन। ऊ त झन्डै अब रोकिदियो कि अब यसरी आन्दोलन गरेर मात्रै, जुस खुवाएर मात्र प्रोफेसर हुन पाइँदैन, अब परीक्षा दिनै पर्छ, पब्लिकेसन हुनै पर्छ भनेर। त्यसको लागि त सर्वोच्चलाई धेरै धेरै धन्यवाद नै भन्नुपर्छ। नत्र विश्वविद्यालय त के हुन्थ्यो, किताब पसलमा टिचरको सेलेक्सन हुन्थ्यो, क्याम्पससिपलाई बोलाइन्थ्यो, किताब पसलमा पार्ट टाइम क्लासको रूपमा एग्रिमेन्ट बनाइन्थ्यो, त्यसपछि यति पिरियड पढाए उति पिरियड बढाए, अनि त्यसै माध्यमबाट आन्तरिक प्रतियोगिता यो त्यो करार गर्दा गर्दै पर्मानेन्ट हुने कल्चर थियो हाम्रोमा। त्यस्तो टिचरबाट हामी एक्सपेक्ट के गर्ने एउटा कुरा। स्कुलमा टिचर हुनको लागि सम सर्ट अफ लाइसेन्सको परीक्षा छ, तर विश्वविद्यालयमा टिचर हुनको लागि केही पनि छैन। विश्वविद्यालयमा टिचर हुनको लागि कुनै पनि परीक्षा छैन। सरकारीमा त ल, सरकारी सामुदायिकमा एउटा प्रक्रिया पुरा गर्नको लागि भए पनि यसो इन्टरभ्यू गरेको जस्तो देखाउने चलन चाहिँ छ, क्लास अब्जर्भेसनको चलन चाहिँ छ। प्राइभेटवालामा त के छ भने यदि मेरो काकाको प्राइभेट कलेज भएको भयो भने त्यहाँको भाइस प्रिन्सिपल मै हुन्छु, प्रिन्सिपल एउटा देखाउने दाँत अलि हेभी वेट भएकै व्यक्ति ल्याउने चलन छ, तर भाइस प्रिन्सिपल मै हुन्छु किन मेरो काकाको हो नि त, विश्वास त मेरो काकाले म माथि गर्ने हो नि। अनि मलाई के राइट दिइदिन्छ त फाइनेन्सियल राइट दिइदिन्छ। जब मलाई फाइनेन्सियल राइट दिइदियो भने अरू सबैलाई म हलाइहाल्छु, कन्ट्रोल गरिहाल्छु। नाफा म जति काकालाई बढाएर दिन्छु काकाले मलाई त्यति एप्रिसिएट गर्छ। अन्य कुराहरूसँग मलाई मतलब हुँदै हुँदैन, क्वालिटीसँग कम्प्रोमाइज गर्दै गइरहेछौँ। सो नियुक्ति प्रक्रिया त्रिभुवन विश्वविद्यालयमा कमोबेस छ, इन्डिकेटरहरू छ, इम्प्लिमेन्टेसनमा त्यहाँ पनि प्रश्न उठिरहेको छ, तर त्यसको इन्डिकेटरहरू हेऱ्यो भने त्यो क्लियर छ, त्यसका निर्देशिकाहरू क्लियर छ। अन्य विश्वविद्यालयको हकमा त जतिखेर जुन पोस्टको भ्याकेन्सी निकाल्नु छ नि र जो प्रोबेबल क्यान्डिडेट छ उसको आवश्यकता अनुसारको इन्डिकेटर बनाइदिन्छ र सिलेक्सन हुन्छ। सो त्रिभुवनमा भएको कुरा पनि पहिला त अन्य विश्वविद्यालयले लागू गर्नु पर्यो जो अलरेडी त्रिभुवनमा छ। जसरी शाब्दिक पदकै नियुक्तिको लागि त्रिभुवन विश्वविद्यालयको गाइडलाइन त छ नि हो। न्युजमा यो पनि आयो कि 3 नम्बरवालालाई लियो, 4 नम्बरवालालाई लियो, 1 नम्बरवालालाई लिएन। त्योलाई म त्यति रङ मान्दैन जति अन्य विश्वविद्यालयको म रङ मान्छु। कुन हिसाबमा भने त्यहाँ 4 नम्बरवालाको पनि मिनिमम इन्डिकेटर पुगेको थियो। सो 4 नम्बरवालालाई 1 नम्बर बनायो तर मिनिमम इन्डिकेटर पुगेको वालालाई बनायो। 3 नम्बरवालालाई 1 नम्बर बनायो तर मिनिमम इन्डिकेटर पुगेको वालालाई बनायो। अन्य विश्वविद्यालयमा त त्यो इन्डिकेटरै छैन भने त म इन्डिकेटर के राख्छु? मेरै विश्वविद्यालयको म कुरा गर्छु, म मधेस विश्वविद्यालयसँग सम्बन्धित भएकोले त्यसको एन पढेँ। त्यो एनमा के भनेछ, शिक्षा क्षेत्रमा 10 वर्षको अनुभव।
शिक्षा क्षेत्र भनेको त प्राइमेरी स्कुल पनि शिक्षा क्षेत्र हो। अब कुनै प्राथमिक स्कुलको विद्यालय व्यवस्थापन समितिको म सदस्य भएर 10 वर्ष काम गरेँ, मेरो अनुभव काउन्ट हुने कि नहुने? त्यो एक्टको कानुनी व्याख्या अनुसार हुन्छ। अब प्राथमिक स्कुलवालालाई तपाईँ एकैचोटि दिइदिनुहुन्छ विश्वविद्यालय हाँक्नको लागि भने त्यो विश्वविद्यालयबाट गुणस्तरको अपेक्षा गर्नु भनेको यो त ल मेकरको फल्ट देखियो नि त। ल मेकर के भयो त? भेस्टेड इन्ट्रेस्टमा बनाइएको छ। जबसम्म स्ट्यान्डर्ड हुँदैन त्यसलाई ल नै भन्न सकिँदैन। ल त साइन्टिफिक कुरा हो नि, ल त साइन्स हो नि, साइन्समा त एउटा स्ट्यान्डर्ड हुनुपर्छ। यस्तो छ, विश्वविद्यालय नै जम्मा एउटै त छ नि, त्रिभुवन विश्वविद्यालय, अरू कहाँ छ र? तपाईँले जब त्रिभुवन विश्वविद्यालयकै आउटपुट गएर अन्य विश्वविद्यालयमा भिसी रजिस्ट्रार बन्ने हो, त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर भएर रिटायर भए पछाडि अन्य विश्वविद्यालयमा गएर भिसी बन्छ। एक्टिङमा भएर जसले केही गर्न सकेको छैन त्यसले अर्कोमा गएर लिड रोलमा के गर्न सक्छ त? यो परिकल्पना गर्नु त्यति सजिलो छ र? त्यस कारणले म भनिरहेको छु कि त्रिभुवन विश्वविद्यालय नै सबै विश्वविद्यालय हो, अरू आफ्नै मनको कुनै पनि विश्वविद्यालय छैन। सबैमा गएर हेर्नु, सबै विश्वविद्यालयमा त्यहीँबाट गइरहेको छ। सो राम्रो छ भने पनि त्रिभुवन विश्वविद्यालयकै प्रडक्ट राम्रो छ, खराब छ भने पनि त्रिभुवन विश्वविद्यालयकै प्रडक्ट खराब छ। म त्रिभुवनमा प्रोफेसर र मलाई गएर अपोइन्ट गरिदियो कुनै एउटा विश्वविद्यालयमा भने त्यहाँ गएर त म त्यो विश्वविद्यालयलाई त्रिभुवन विश्वविद्यालय बनाउन कोसिस गर्छु नि सर। जे मेरो रेफरेन्स हुन्छ म त्यही बनाउन खोज्छु के। अहिले सबैभन्दा ठुलो समस्या छ टिचरलाई। रातभरि टिचर पढ्छ कि भोलि मलाई पढाउनु छ, बेस्ट कन्टेन्ट कहाँबाट पाइन्छ भनेर गुगल गर्न गयो, 100वटा कन्टेन्ट पाइन्छ, यो पनि ठिक यो पनि ठिक, which one is the most appropriate छान्नलाई। जब क्लासमा जान्छ नि टिचरले, विद्यार्थीले भन्छन् ए यो त गुगलबाट ल्याएर पढाइरहेको छ। त्यो भएर विद्यार्थीले टिचरको नसुनिदिने र टिचरलाई धेरै मेहनत गर्नुपर्ने अवस्था छ। सो स्टुडेन्ट टिचरको बिचमा फ्रेगमेन्टेसन, युटिलिटी घटिरहेको छ। यो पनि एउटा विद्यार्थी पलायनको कारण हो। उसलाई के लाग्छ कि अर्को ठाउँमा सायद टिचर गुगलमा नभएको कुरा पढाउँछ कि, त्यो हिसाबले पनि जाने चाहिँ गर्छ। अर्को ठाउँमा के हुन्छ, जो टिचर पढाएको हुन्छ उसैको कन्टेन्ट हुन्छ गुगलमा पनि, त्यो भएर विश्वास गर्छ विद्यार्थीले। हाम्रो टिचर त अर्काको लगेर पढाइरहेछ भने नलेज त क्रिएट भएकै छैन भने त विश्वास हुने कुरै भएन। सो अब रेगुलेटरी अथोरिटीहरूले यसलाई कसरी कन्ट्रोल गर्ने जुन भन्नु हो, सबै एजुकेसन सिस्टमको समस्या समाधान गर्नको लागि जुन इन्स्टिट्युसनलाई जसरी गर्नु छ छोडिदिनुहोस्, त्यसलाई धेरै कन्ट्रोल गर्ने होइन, तर उसलाई सोध्नुहोस्, उसले प्लान पेस गर्नु पर्यो कि म प्लेसमेन्टको प्लान मेरो यस्तो छ, मेरो यो यो किसिमको रिसर्च हुनेवाला छ, लकमा छोड्ने होइन। एउटा विद्यार्थी आयो भन्यो कि म यसको बारेमा रिसर्च गर्न खोजिरहेको छु, उसलाई त्यसैको बारेमा हामी रिसर्च गर्न दिन्छौँ, त्यस्तो होइन। एउटा प्लान्ड वेमा कि हाम्रो यो यो प्रोजेक्ट चलिरहेको छ, यस यस प्रोजेक्टमा हामी काम गर्छौँ, त्यसको पनि प्लान चाहियो, प्लेसमेन्टको पनि प्लान चाहियो। युनिभर्सिटीहरूले आफ्नै युनिभर्सिटी कम्पनीहरू जसरी अगाडि भनेको थिएँ, विद्यार्थी सङ्गठनहरू जुन छ त्यो विद्यार्थी सङ्गठनहरूले अब बिजनेस व्यापार गर्ने खालको, सोसल अन्टरप्रिनरसिप गर्ने खालको सोसाइटी चाहिन्छ। आउने राजनीतिक परिवर्तन धेरै भइसक्यो, आर्थिक परिवर्तनको लागि त्यहीँबाट वर्कआउट गर्ने खालको हुनुपर्छ, यस किसिमको गर्नु पर्यो। यसमा शिक्षा मन्त्रालय र युजिसी मिलेर सबैलाई इन्डिकेटर उनीहरूले नै बनाउन दिए हुन्छ। यो छैन कि इन्डिकेटर हामी बनाएर थुपार्ने काम गर्दो, त्यो पनि म भन्दैन। तर प्रत्येक विश्वविद्यालयले इन्डिकेटर माग्नु पर्यो, 2 वर्षको, 5 वर्षको, र प्रत्येक वर्षमा त्यसलाई फेरि ल यो वर्ष तपाईँ त्यसमध्येको के के गर्नुहुन्छ टुक्राएर ल्याउनुहोस् र वर्ष सके पछाडि त्यसलाई मूल्याङ्कन गर्नलाई लगाउँ कि तपाईँले जुन भन्नुभएको थियो त्यो के के गर्नुभयो। सबैको हेर्नुहुन्छ, रिसर्चमा हामी फोकस गर्छौँ भन्छ, त रिसर्चमा फोकस गरेर यो वर्ष के पत्ता लगाउनु भयो त्यो ल्याउनुहोस् न त वर्षको अन्तमा। बजेट युजिसीबाट लानुभयो, 1 करोड लानुभयो, 2 करोड लानुभयो, होइन, कसै कसैले 20 लाख लान्छ, 5 लाख लान्छ। रिसर्चको ट्रेनिङ हामी गरायौँ, त्यो ट्रेनिङ गराएर के के कुरा आउटकम आयो त? ट्रेनिङ मात्र गराउनु भयो, भोज मात्र खुवाउनु, कन्फरेन्स गराए, यो लास्ट इयर कन्फरेन्स गर्नुभयो, अब फेरि गर्न गइरहनु भएछ। लास्ट इयरको कन्फरेन्सबाट के प्रोजेक्ट जन्मियो त त्यो प्रेजेन्ट गर्नुहोस् अनि बल्ल नेक्स्टको प्लान गर्नुहोस्। यसरी युजिसीले माग्न लाग्यो भने डेफिनेटली कन्ट्रोल हुन जान्छन्।
तपाईँको ऱ्याङ्किङ कहाँ छ उनीहरूलाई नै सोधौँ। तपाईँ कुन ऱ्याङ्किङ एडप्ट गर्नेलाई यो पनि छोडिदिनुहोस् कि टाइम्स हायर एजुकेसनकै ऱ्याङ्किङ एडप्ट गर्नुहोस् भने पनि होइन, त्यो पनि एउटा मिडिया ग्रुप त हो। तर तपाईँको जुन युनिभर्सिटीको एजुकेसनल फिलोसफी छ त्योसँग मिल्ने जसको ऱ्याङ्किङ जे छ त्यही ऱ्याङ्किङमा जानुहोस्। त्यो ऱ्याङ्किङमा आफ्नो पोजिसन कति सुधार भयो त, एक अङ्कले बढ्यो कि दुई अङ्कले बढ्यो त होइन, 10 अङ्कले घट्यो मात्र हाम्रो आउँछ। सो घट्यो मात्र त कहाँनिर विकनेस भएर घट्यो, तपाईँको आफ्नो सेल्फ एसेसमेन्ट रिपोर्टले के भन्छ त्यो ल्याउनुहोस्, त्यसलाई हामी कन्ट्रोल गर्छौँ। यो स्वायत्त स्वायत्त भनेर नि प्रोफेसरहरूले रेगुलेटरी अथोरिटीलाई कहिलेकाहीँ उल्टो पाल्टो पढाइरहेको हुन्छ। बजेट लिने सरकारको र स्वायत्त स्वायत्त छौँ हामी भनेर व्याख्या गर्ने गर्छ। त्यस कारणले गर्दा पनि यो रेगुलेट हुन सकिरहेको। स्वायत्त त्यतिखेर हुने हो जब युनिभर्सिटीले सस्टेन भएर आफ्नो पैसाबाट आफै चल्ने हो। सो उनीहरूसँग सोध्नु पर्यो कि तपाईँले आफ्नो विश्वविद्यालयलाई इन्डिपेन्डेन्ट सस्टेन बनाउनलाई के गर्नुहुन्छ, त्यो पनि अफकोर्स गर्नुपर्ने। र सबैभन्दा ठुलो कुरा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चेक गरेर बल्ल विश्वविद्यालयमा पदाधिकारी नियुक्ति दिनुपर्ने हुन्छ। एउटा व्यक्तिको नियुक्ति भयो, ऊ चार ठाउँमा सेयर सदस्य छ, त्यो चारवटालाई प्रमोट नगरिकन यसलाई हुन्छ, त्यो चक्करमा त्यो उसको आफ्नो चारवटा संस्था पनि डुब्छ, यो एउटा सरकारी संस्था पनि डुब्छ। सरकारी संस्था त डुब्छ डुब्छ, सँगसँगै अर्को चारवटा संस्था पनि लिएर डुब्छ, प्राइभेट पनि। त्यहाँ पनि त बच्चा हो, हाम्रै बच्चा हो, सोसाइटीको बच्चा भनेको त हाम्रै चिल्ड्रेन हो नि, त्यसको भविष्यलाई पनि हामी खेलवाड गरिरहेका छौँ। सो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा भेरी क्लियर हुनुपर्ने हुन्छ। यो काम त अफकोर्स शिक्षा मन्त्रालय युजिसीले नै गर्ने हो। र पर्फर्मेन्स बेस्ड ग्रान्ट, यो विश्वविद्यालयले यति दिने, यो विश्वविद्यालयले यति दिने होइन, पर्फर्मेन्स बेस्ड ग्रान्ट दिनुपर्छ। र रिक्रुटमेन्टमा त्रिभुवन विश्वविद्यालयले स्टार्ट गर्नुपर्छ यो कुराको कि सब्जेक्ट स्पेसिफिक भ्याकेन्सी निकाल्नुपर्छ। अहिले के गर्छन्, व्यवस्थापनमा 50 जना प्रोफेसर चाहियो भने मागिदिन्छ। व्यवस्थापन भनेको एउटै विषय त होइन नि। अब सबै पास गर्ने को हो त्यहाँ त ओबिएचआरएम पढाउनेवालाहरू, ठिक छ, उहाँहरू राम्रो हो ओबिएचआरएमवाला, तर आएर विषय पढाइ के रहे हुन्छ प्रोजेक्ट म्यानेजमेन्ट पढाइरहेको हुन्छ, के operation management, production management, production operation, project management जस्तो विषयको भ्याकेन्सी नै निस्किँदैन यहाँ, जबकि सबै प्रोग्राममा त्यो विषय छ। त कसले पढाइरहेछ त एनी how काम चलाऊ। अनि रिसर्च उसले कसरी गर्छ, ऊ त के पास गरेर आएछ त ओबिएचआरएमवाला क्वेसन पास गरेर आएको छ। ओबिएचआरएम पास गरेर आए पछाडि उसको रिसर्च इन्ट्रेस्ट त त्यसैमा छ, तर पढाउनु परिरहेछ फाइनान्स।